नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री र मन्त्रीहरुलाई साथमै राखेर राष्ट्रपतिले गरे जेनजीहरूसँग छलफल। निर्वाचनलाई अवसरको रूपमा लिनुपर्नेमा जोड, इतिहास रच्न आग्रह। ओली सरकारको पालामा नियुक्ति पाएका 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलायो। कार्तिक 20 गतेसम्म नेपाल फर्कन निर्देशन, भारतका राजदूतलाई भने बोलाइएन। विशेष महाधिवेशन नभई मंसिरभित्रै नियमित महाधिवेशन गर्ने बाटोमा कांग्रेस। सरकार प्रतिशोध साध्ने बाटोमा गएको केन्द्रीय सदस्यहरूको आरोप, समाजमा रहेका त्रासलाई हटाउन आग्रह। अतिक्रमणमा परेको 208 रोपनी जग्गा काठमाडौँ महानगरले फिर्ता ल्यायो। 2 खर्ब बराबरको 1859 रोपनी बढी जग्गा फिर्ता ल्याउने लक्ष्य। र टी20 विश्वकप छनौटमा नेपालको आज अन्तिम खेल, सामोवालाई हराएर अपराजित रहँदै उपाधि चुम्ने लक्ष्य। बागमती समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते हुने निर्वाचनको महायज्ञलाई सफल पार्दै इतिहास रच्न जेनजीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार साँझ प्रधानमन्त्री सहित अन्तरिम सरकारका मन्त्री र जेनजी अभियन्ताहरूसँगको छलफलमा उहाँले निर्वाचनलाई अवसरको रूपमा लिनुपर्ने बताउनु भएको हो। राष्ट्रपति पौडेलले युवा पुस्ताले चलाएको आन्दोलनको चाहना अनुसार देश बनाउन नयाँ निर्वाचन मार्फत जनादेश लिएर अगाडि बढ्नुपर्छ भन्ने ध्येयले निर्वाचन घोषणा भएकाले यसलाई सामान्य रूपमा नलिन आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले युवाहरूको जायज माग राखेर गरिएको आन्दोलनलाई देखाएर रोटी सेक्ने र आफ्नो स्वार्थ पूर्ति गर्न चाहनेहरूबाट सचेत रहन पनि आग्रह गर्नुभएको जेनजी प्रतिनिधिहरूले जनाएका छन्। जेनजीका प्रतिनिधिहरूले युवाहरूको आन्दोलन सामाजिक आर्थिक न्यायका लागि र कुशासन तथा भ्रष्टाचार विरुद्ध भएको उल्लेख गर्दै संविधान, लोकतन्त्र, संघीयता, समावेशिता विरुद्ध नरहेको स्पष्ट पार्नु भएको थियो।
जेनजी पक्षबिच जति पनि आन्दोलनको विषयमा जति पनि कुरा भएको छ बैठकमा, त्यो चाहिँ एकदमै सकारात्मक रूपले लिएका छौँ। हामीले पनि सकारात्मक रूपले लिएका छौँ र सरकार पक्षबाट पनि धेरै सकारात्मक रूपले लिएका छौँ। आजको चाहिँ सबभन्दा मुख्य हाम्रो एजेन्डा भनौँ अथवा हाम्रो माग भनौँ त्यो थियो 75वटा कोख आमाको कोख रित्तिएको छ हो। अनि त्यसपछि 2429 जना सहयोद्धाहरू चाहिँ अङ्गभङ्ग भएका छन्। उनीहरूको लागि चाहिँ उनीहरूको त्यो बलिदान चाहिँ कहिले पनि खेर नजाओस्।
उहाँहरूले आफूहरू सम्पूर्ण रूपले निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा दृढ रहेको उल्लेख गर्नुभयो। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की सहित सबै मन्त्री सहभागी हुनुहुन्थ्यो।
आन्दोलन संस्थागत हुनुपर्छ र शहीद र घाइतेको परिवारको मागहरू पुरा हुनुपर्छ। दुईटा कुरामा अलिक विशेष छलफल भएको छ। ड्राफ्ट तयार भएपछि हामी सार्वजनिक गर्नेछौँ। एक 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 कुरामा
शहीद र घाइतेहरूका लागि विशेष ठ्याक्क मूर्त कुरा चाहिँ के भयो भन्ने कुरा ए त्यो आउन बाँकी छ होइन?
त्यो ड्राफ्ट आउने बित्तिकै तपाईँलाई थाहा ड्राफ्ट आउन बाँकी छ।
बाँकी अरू चुनावको विषयमा के भयो, समसामयिक राजनीतिका विषयमा के भयो, लामै भयो नि
ड्राफ्ट चुनाव हुनुपर्छ हो, त्यसको बारेमा पनि निस्किन्छ सबै कुरा। चुनाव हुनुपर्छ 6 महिनामा भन्नुभएको छ प्रधानमन्त्रीजीले, त्यस्तै हुन्छ।
त्यही नै हुन्छ होइन?
हजुर हजुर, त्यही हुन्छ।
सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11 देशका नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको हो। उहाँले फिर्ता बोलाएको आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्नुपर्ने बताउनुभयो।
चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएको छैन। मन्त्री खरेलले मन्त्री परिषद बैठकले सार्वजनिक वित्त व्यवस्थापनलाई मजबुत बनाउन विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलरको अनुदान स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले नेपाल भारत बीच विद्युत व्यापारलाई बढावा दिनका लागि दुईवटा प्रमुख 400 केबी अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्न भारतीय कम्पनीहरूसँग संयुक्त लगानी स्थापना गर्ने निर्णय गरेको कुरा पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा 7 जना सदस्यहरूले धारणा राखेका छन्। बिहिबार बसेको केन्द्रीय समितिको बैठकमा 7 जना मात्रै सदस्यहरूले आफ्नो धारणा राखेका छन्। आफ्नो धारणा राख्ने केन्द्रीय सदस्यहरूमा डाक्टर शेखर कोइराला, मोहनबहादुर बस्नेत, देवेन्द्र राज कणेल, शिवप्रसाद हुमागाई, राजीव कोइराला, गुरु बराल र नवबहादुर बड हुनुहुन्छ। बैठकले पार्टी सभापति शेरबहादुर देउवामाथि जेएनजी आक्रमणमा भएको सांघातिक हमलाप्रति निन्दा गरेको छ। बैठकमा बोल्ने सदस्यहरूले महाधिवेशनबारे स्पष्ट हुनुपर्ने धारणा राख्नु भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उहाँले सरकार निर्वाचनलाई सहज बनाउने बाटोतिर नगएको र प्रतिशोध साध्ने बाटोमा गएको केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको बताउनुभयो। यस्तै प्रवक्ता महतले पार्टीले नियमित महाधिवेशन नै अघि बढाउने र विशेष महाधिवेशनको एजेन्डा केन्द्रीय समितिको बैठकमा नरहेको बताउनुभयो।
जुन राष्ट्रिय निर्वाचनको कुरा आएको छ, सरकार गम्भीर छैन, निर्वाचन गर्छु चाहिँ भन्या छ, तर सरकारको क्रियाकलापहरू चाहिँ यो निर्वाचनलाई सहज बनाउने हिसाबको भइराखेका छैन। प्रतिशोधपूर्ण कुराहरू चाहिँ लाई केन्द्रित गरिराखेका छ।
बैठकपछि कांग्रेसका नेता अर्जुन नरसिंह केसीले जेएनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गते भएको घटनाको जरैदेखि छानबिन हुनुपर्ने धारणाहरू आएको बताउनुभयो। उहाँले बैठकमा अबको दिनमा कांग्रेस कसरी अघि बढ्ने भन्ने बारेमा सुझावहरू आएको जिकिर गर्नुभयो। उहाँले नियमित अधिवेशन मंसिरभित्रै गर्नुपर्नेमा समेत जोड दिनुभयो।
23 र 24 गतेको घटनाक्रम, त्यो घटनाक्रमलाई गहिरो रूपबाट विश्लेषण समीक्षा गर्दै एकातिर जेनजीहरूको भावनालाई चाहिँ समेटेर सम्बोधन गर्न जरुरी छ भने अर्कोतिर 24 गते जुन खालका आपराधिक घटनाहरू घटे त्यसको पनि जरैमा गएर छानबिन गर्नुपर्छ भन्ने कुरा सबैको साझा कुरा हो।
कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले कानून हातमा लिएर सरकार चलाउने काममा केही व्यक्तिहरू लागेको बताउनुभयो। उहाँले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै समाजमा त्रास कायम रहेकाले त्यसलाई हटाउन आग्रह गर्नुभयो। उहाँले सरकार संविधान विपरीत बनेको र त्यसबारे सोच्नुपर्ने धारणा नेताहरूले राख्नु भएको समेत जानकारी दिनुभयो।
सम्बोधन गर्न चुक्छौँ नि। काङ्ग्रेसले अहिले सबैलाई समेटेर जानुपर्नेछ। पुराना पुस्तालाई पनि सम्मान गर्ने, नयाँ पुस्ताहरूलाई पनि आकर्षित गर्ने बाटोमा जानुपर्ने बाध्यता भएकोले यसलाई विशेष भन्दा पनि रेगुलर महाधिवेशनतिर जानुपर्छ। कतिपय विधानका धाराहरू छन्, हामीले 6 महिनासम्म क्रियाशील दिएको, 6 महिनासम्म साथीहरूलाई चुनावमा भाग लिन दिने नदिने कुराहरू छन्, क्रियाशील कति समयसम्म दिने, कति यी बारेमा पनि विधान संशोधनका पनि कुराहरू छन्। त्यसैले यसको प्रक्रिया लामै छ।
असोज 28मा प्रारम्भ भएको बैठक बिहिबार भने कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको थियो। सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेकाले शुक्रबार बिहान 11 बजे पार्टीको केन्द्रीय कार्यालयमा बैठक पुनः बस्नेछ। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकको दोस्रो दिन 134 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। बुधबारबाट सुरु भएको बैठकको पहिलो दिन 50 जना सदस्यहरूले आफ्ना धारणा राखेका थिए। दुई दिनमा कुल 184 जना केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सकिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार केन्द्रीय समितिका 367 जना केन्द्रीय सदस्यहरू रहेकोमा 184 जना केन्द्रीय सदस्यहरूले धारणा राखिसकेका छन्। केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीले राख्नुभएको राजनीतिक प्रतिवेदनमाथि आफ्ना राय राख्नु भएको बताउनुभयो। प्रस्तुत रायहरूमा संविधानको रक्षा, जनाधिकारको रक्षाका लागि प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने, पुनर्स्थापना गर्दा संविधान, लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको समेत सहभागितामा व्यापक जनपरिचालनको माध्यमबाट निर्णयमा पुर्याउनु पर्ने विषय उठेको बताउनुभयो।
बैठकमा पार्टी अध्यक्षद्वारा प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि आफ्नो अभिमत राख्ने क्रम जारी छ र अहिलेसम्म आज बिहानदेखि अहिलेसम्म 134 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो आफ्नो रायहरू राख्नु भएको छ। हिजो 50 जनाले, आज 134 जनाले रायहरू राखेको अवस्था छ र अहिले प्रस्तुत गरेका रायहरूमा मूलत।
उहाँले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूलाई बोलाएर अहिलेसम्म पनि छलफल नगरेको बताउनुभयो। साथै उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको बारेमा पनि बैठकमा राय आएको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिठोल्नका लागि सक्रिय भएको आरोप लगाउनु भएको छ। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सुझाई बुझाई गर्ने बताउनुभयो। उहाँले सम्झाउँदा नमानेमा सरकारले आफ्नो ढंगबाट काम गर्ने चेतावनी दिनुभयो। गृहमन्त्री अर्यालले वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढंगबाट निर्वाचन गराउनको लागि बनेको उल्लेख गर्दै तोकिएकै मितिमा सरकारले निर्वाचन गराउने दावी गर्नुभयो। उहाँले निर्वाचनको लागि सरकारले सरकारवाला सबैलाई संवादमा आउन आह्वान गरेको समेत जिकिर गर्नुभयो।
आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त।
उहाँले प्रहरी कर्मचारी लगायतको मनोबल उकास्ने काम सरकारले गरिरहेको बताउनुभयो। साथै उहाँले व्यापक राजनैतिक हस्तक्षेप भएका कारण प्रहरीको मनोबल गिरेको दावी गर्दै सरकारले मनोबल उकास्ने कोसिस गरिरहेको समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाले अतिक्रमणमा परेका 208 रोपनी भन्दा बढी सार्वजनिक जग्गा फिर्ता ल्याएको छ। महानगरका प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत अतिक्रमणमा परेका 23 अर्ब मूल्य बराबरको 200 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता लिएको जानकारी दिनुभएको हो। आफू नेतृत्वमा आएसँगै महानगरले करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी 14 आना अतिक्रमित जग्गा फिर्ता ल्याउने लक्ष्यका साथ काम गरिरहेको नगर प्रमुख शाहले बताउनुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074ले सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, व्यवस्थापन तथा पुनः प्राप्तिको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ। सोही नीति अनुसार सार्वजनिक जग्गा मिच्ने, कब्जा गर्ने र हडप्ने प्रवृत्तिको अन्त्य गर्न अभियान नै सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। महानगरले फिर्ता गरिएका जग्गालाई पुनः कब्जामा नपरोस् भन्ने उद्देश्यले खुल्ला पार्क, खेलकुद मैदान, स्केटबोर्ड पार्क, सत्तल, हरित क्षेत्र र सार्वजनिक उपयोगका स्थलका रूपमा विकास गर्ने कार्य तीव्र गतिमा अघि बढाइरहेको छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले राजनैतिक दलहरूसँग छलफल गरेको छ। चुनावी वातावरण बनाउन सरकार र निर्वाचन आयोगले छलफल गर्न नसकेको भन्दै गुनासो आइरहेको बेला निर्वाचन आयोगले राजनैतिक दलका नेताहरूसँग छलफल गरेको हो। तर दलहरूले सरकारका गतिविधिलाई लिएर चुनाव नहुने आशंका गरेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलन पछिको उत्पन्न परिस्थिति र चुनावी वातावरण बनाउनका लागि निर्वाचन आयोगले दलहरूसँग सुझाव लिएको छ। छलफलपछि नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सरकारले निर्वाचन गराउने जोश र जाँगर देखाउन नसकेको टिप्पणी गरे। निर्वाचन आयोगले बिहिबार दलसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले निर्वाचन आयोग र राष्ट्रपतिबाट दलहरूलाई बोलाएर गरिएको परामर्शमा मुख्य दलहरूले निर्वाचनमा भाग लिने प्रतिबद्धता जनाए पनि सरकारले शान्ति, सुरक्षा र निष्पक्ष वातावरण निर्माणमा आवश्यक चासो नदेखाएको उनको भनाइ छ।
सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइरहेको छैन, अहिले पनि छैन।
नेकपा एमालेका उपाध्यक्ष गुरु बराल सरकारले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेको उल्लेख गर्दै यही अवस्थामा निर्वाचन सम्भव नरहेको बताउँछन्। उनले शीर्ष राजनैतिक नेतृत्वलाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेका कारण निर्वाचनको वातावरणमा बाधा पुगेको बताए। देशभर सुरक्षा निकायको अवस्था कमजोर रहेको कारण पनि निर्वाचनका लागि भयरहित वातावरण निर्माण हुन नसकेको उनको भनाइ छ।
वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोक्का गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ।
नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सरकारले निष्पक्ष ढंगले निर्वाचन गर्नेमा आशंका व्यक्त गरे। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उनको भनाइ छ। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनका लागि कुनै भूमिका नखेलेको उनको आरोप छ।
अब निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ।
जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने बताउँछन्। उनले जेनजी आन्दोलनको जनादेशलाई कुल्चिएर फेरि संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुनेमा जोड दिए। सरकारले घोषणा गरेको फागुन 21मा निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्ने उनको भनाइ छ।
अहिले जुन 2082 फागुन 21 गतेको लागि निर्वाचन घोषणा भएको छ, त्यसको सन्दर्भमा निर्वाचन आयोगले अब निर्वाचन मैत्री वातावरण बनाऊ र सफलताका साथ निर्वाचन सम्पन्न गरौँ भनेर चाहिँ सबै दलहरूलाई अनुरोध गरेको छ।
उहाँले वर्तमान सरकार संविधान सम्मत नभई आवश्यकताको सिद्धान्तको आधारमा बनेको पनि वर्तमान सरकार र आगामी फागुन 21 गतेको निर्वाचन प्रमुख दलहरूको सहमतिकै आधारमा बनेकाले विवाद गरेर बस्न आवश्यक नभएको उनको भनाइ छ।
हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री र मन्त्रीहरुलाई साथमै राखेर राष्ट्रपतिले गरे जेनजीहरूसँग छलफल। निर्वाचनलाई अवसरको रूपमा लिनुपर्नेमा जोड, इतिहास रच्न आग्रह। ओली सरकारको पालामा नियुक्ति पाएका 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलायो। कार्तिक 20 गतेसम्म नेपाल फर्कन निर्देशन, भारतका राजदूतलाई भने बोलाएन। विशेष महाधिवेशन नभई मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने बाटोमा काङ्ग्रेस। सरकार प्रतिशोध साध्ने बाटोमा गएको केन्द्रीय सदस्यहरूको आरोप, समाजमा रहेका त्रासलाई हटाउन आग्रह। अतिक्रमणमा परेका 208 रोपनी सरकारी जग्गा काठमाडौँ महानगरले फिर्ता ल्यायो। 2 खर्ब बराबरको 1859 रोपनी भन्दा बढी जग्गा फिर्ता ल्याउने लक्ष्य। र T20 विश्वकप छनौटमा नेपालको आज अन्तिम खेल, सामाओलाई हराएर अपराजित रहँदै उपाधि चुम्ने लक्ष्य। हवस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती HD। नमस्कार।